यहाँहरू सम्पूर्णमा मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले के बोल्न गइरहेको छु, नेपालको राजनीतिक र राजनीतिक घटनाक्रमको बारेमा अलिकति मलाई मनमा लागेको कुराहरू, मनमा लागेको जनगुनासोहरू यहाँहरू सम्पूर्णलाई पोख्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। मलाई चाहिँ के लागेको छ भने यो नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङज्यूलाई चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूले मन्त्री परिषदको बैठक बसी उहाँलाई बर्खास्त गरिदिएको छ। अब नेपाल चाहिँ अब उज्यालोबाट अँध्यारोतिर लाग्ने प्रबल सम्भावना भएको देखिन्छ र देशव्यापी रूपमा यतिखेर कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्छ भनेर चाहिँ व्यापक रूपमा देशव्यापी रूपमा आन्दोलनहरू, जुलुसहरू भइरहेको छ। र मेरो पनि चाहना के हो भने उहाँले नेपाल विद्युत प्राधिकरणलाई धेरै माथि उकासिसक्नु भएको थियो, धेरै राम्रो राम्रो कामहरू गरिरहनु भएको थियो, देशमा लोड सेडिङ मुक्त बनाइदिनु भएको थियो। यो कामलाई चाहिँ राजनीतिक खिचतानीले गर्दाखेरि राजनीतिक विपरीत सोच्ने राजनीतिज्ञहरूले चाहिँ उहाँलाई जसरी भए पनि उहाँलाई चाहिँ मन्त्री परिषदको गठनबाट, मन्त्री परिषदको बैठकबाटै उहाँलाई चाहिँ बर्खास्त गरिदिएको छ। यसमा चाहिँ आम देशवासी सम्पूर्णलाई राम्रो भएको छैन, महसुस भएको छैन। मलाई पनि अलिकति यसमा चाहिँ मलाई पनि राम्रो फिल भएको छैन।